हौवा सेवा नमस्कार सबैजनालाई, ह्याप्पी माघे संक्रान्ति। आज चाहिँ मसन्त, भोलि चाहिँ माघ 1 गते। अनि यो संक्रान्ति विशेष चाहिँ सेलरोटी, खिचडी, तरुल, तिलको लड्डु, चाकुहरू खान्छ। मैले चाहिँ त्यस्तोहरू केही पनि लिएको पनि छैन, त्यही भएर सेलरोटी चाहिँ पकाएँ, तरुल पनि पकाएको छु है त। अनि सबैजनालाई माघे संक्रान्तिको शुभकामना, ह्याप्पी माघी। तराईतिर माघी मनाउनुहुन्छ, मगर जातिहरूको चाहिँ भोलि चाहिँ ठुलो चाड हो। उहाँहरू चाहिँ आफ्नो ड्रेस लगाएर आफ्नो कल्चरल डान्स गीतहरू गाएर चाहिँ मजाले मनाउनुहुन्छ। टुँडिखेलमा चाहिँ भव्य कार्यक्रम हुन्छ। उहाँहरू सबैजनालाई चाहिँ माघे संक्रान्तिको शुभकामना है त। Bye bye. ल माघे संक्रान्ति लाग्यो, आज चाहिँ मसन्त। मलाई चाहिँ सेल चाहिँ असाध्यै मनपर्छ नि त, अनि सेल खान मन लाग्यो, अनि त्यही भएर यहाँ पिठो रेडी गरेको छु। अनि हातले चाहिँ घुमाउन आउँदैन मलाई, अनि म चाहिँ बोतल, कोकको बोतल काटिराखेको छु, अनि त्यसको सहायताले चाहिँ म घुमाउने कोसिस गर्छु। कस्तो हुन्छ, राम्रो भएछ भने चाहिँ यो भिडियो हाल्नेछु, राम्रो भएन भने म हाल्दिनँ है त। अब चाहिँ म सुरु गर्छु। चाहिँ पकाउनेवालामा छु। ताई छ छन्छ मेरो ठुलो, ए त्यो झन्झट गरिराख्दिनँ, यसमै यो तावामै गर्छु। पहिलो रोटी झार्न आँटेँ मैले। कस्तो ठुलो भएको खोइ फुलेको रोटी फुलेन। के आएको जोडियो जोडियो फुलेर आयो। वाह, मैले सोडा लाउन चाहिँ बिर्सेछु अघि, अहिले लगाएको, त्यही भएर फुलेको होला यस्तो बिच बिचमा। हेर्नु त, छ्या, ऐझेरू सरीको ऐझेरू गाँड पलाएको, उहिले उहिले मान्छेको गाँड पलाउँथ्यो, मेरो सेलको गाँड पलायो। के यस्तो सलपना। छ्या, यो मैदा धेरै हालेको छैन, थोरै हालेको, भित्र साह्रो हुन्छ भनेर। अनि मैले अहिले सोडा लाउनु पर्दैन होला भनेको, सोडा लगाएको। यो चाहिँ चामल र सुजी छ। फर्स्ट टाइम हो सुजी हालेर बनाएको मैले। बनाइदिइराखेँ, म खासै धेरै बनाउँदिनँ पनि यसो।
त्यहाँ पानी खुल्लै छ हो, त्यहाँ टोयलेटमा पानी खुल्लै छ, गर्दा भरियो।
यो हाल्ने।
थोरै हाल्दैन।
तिम्रो पोका यो त उता राख्ने एकछिन निमक पातली।
ए पातली ठिक्क छ नि त, पिरो कम छ।
थाहा पाउँदिनँ।
तपाईँलाई ठिक्क छ जिब्रो घाउ हुनेलाई।
यो पनि कुरुक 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 जुत्ताको बेस्ट हो।
धोबी घाटै
प्लास्टिक चाहिने मलाई। खानु पर्ने कोही बेला किन यस्तो हचियाउँछ मलाई।
त्यही त, हामी सुनको थालमा यसो
र आजको हाम्रो चाहिँ लास्टको चाहिँ दाल भात मासु, यहाँ दाल
अरू बनाउने मेरो निबुवाको अचार छ।
सलाद। ल सबैलाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति। अब आजको चाहिँ अन्तिम खाना सबै खाइसक्यौँ।
पुरी बनाउन चाहन्थेँ।
हुँदैन त्यो चाहिँ।
ल अहिले लास्टमा चाहिँ दिदीको घरमा चाहिँ हामी खाना खाँदैछौँ।
यो निबुवाको अचार हो कान्छी।
हस् ठुली नाना, धन्यवाद मिठो मिठो परिकार खुवाउनु भएकोमा।
चाख्नु मन पऱ्यो भने खानु,
सङ्क्रान्तिको शुभकामना
अब त धेरै खाँदैन, थोरै दिन्छु।
सबैजनालाई,
मन पऱ्यो भने खानु, मन परेन भने होस् त।
त लगाइदिनु। खाँदिनँ।
ए ल,
धन्यवाद।
तितो तितो खालको छ।
अचार नहाल्नु पर्ने,
तपाउन के
म दिन्थेँ त।
के नुन कस्तो भयो?
देखिने छैन।
दाल खतम। छिमेकीको दिमाग चिसो भयो अरे, मेरो त भात खाएर दिमाग तातो भयो।
सँगै खाउँ है बुबु छिटो।
त्यो तरुल खाने के
ए हामीले पनि खाएको के, थोरै भए पनि दिनु न, सँगै बसेर खानु।
म भात गरेर आएको।
ल अब एक गाँस खानु देखाऊ यता।
होस् न, यो त सकिन्जेल भए पनि देखाइदिन्छु म त। मुकबाङ।